Morning, welcome to dad र छोराको ब्लगमा है। सबैजनालाई अलिकति सन्चो भएको छ। मलाई चाहिँ है साकुराले एकदम ग्रस्तै बनाउँछ। रुगामा यो बेसार पानी जति खाए पनि नहुने है। र यो त्यही माथि मौसम पनि जाडो नै भएको थियो, त्यही भएर बाउ छोरा कतै पनि निस्किने चाहिँ भएको थिएन है। पानी पर्ने त्यस्तै छोरालाई पनि अलिअलि रुगामर्की भइरहेको थियो। ठिकै छ, अब आज चाहिँ चट्ट घाम लागेको छ, त्यही भएर यस्तो बाहिरतिर निस्किनु पर्यो भनेर चाहिँ जाँदैछौँ छोरा र म। अझै पनि सिँगान चाहिँ रोकेको छैन। एक दुई वर्षसम्म चाहिँ ठिकै हो जापानमा है। त्यहाँबाट चाहिँ साकुराको चाहिँ एलर्जी चाहिँ लागिहाल्ने क्या, त्यही भएर गाह्रो छ गाह्रो छ। झोला भिर त्यहाँपछिबाट हिँड छेजोर आयो भन अनि यहाँ जस्तो छ। Hello hello. र बाबु पनि अब 1 तारिकबाट ऊ पनि अब वेकेन्ड जाँदैछ, स्कुल जाँदैछ। त्यहाँपछिबाट चाहिँ छोरा र बाबु पनि छुट्टै छुट्टै गएको त्यति साह्रै एकचोटि भ्लग आउँदैन होला, किन भन्दाखेरि ऊ अब स्कुल पढ्न जान्छ दिउँसो, म एक्लै कतातिर जाने। ल आज चाहिँ यतैतिर होइन त्यो खाइमन किनमेल गर्न हिँड्दै हो है त। त्यहाँ एउटा सानो साकुरा, अब अहिले साकुराको टाइम हो सायद, त्यतातिर जात्रा भनौँ न, नेपालीबाट चाहिँ अब जात्रा भनिन्छ होइन, जात्रा जस्तो लागेको छ। त्यतातिर अब बाबुलाई देखाउन जाँदैछु है त गाइस। अहिले साकुराको टाइम भएको छ र साकुरा एकदम फुल्ने अवस्थामा छ। यहाँ चाहिँ सानो हानाबी, हानाबी भन्नाले पनि माछुरी जस्तो लागेको छ। बाबुलाई आज आइतबारको दिन यस्तो देखाऊँ भनेर लिएर आएको छु बाबु र म। अलिक रुगा मर्की चाहिँ अहिले अलिकति ठिक हुँदै गइरहेछ। साकुराको फेस्टिभल अब सुरु हुँदैछ। यतातिर चाहिँ चिबातिर, तपाईँहरूको उतातिर चाहिँ जापानभरिको अरू ठाउँतिर चाहिँ कस्तो भइरहेछ बच्चाहरू।
曲目の準備はできましたら曲目をお願いしたいと思います。2曲目は「太一」という曲です。よろしくお願いします。
Thank you so much for watching my video. Like, subscribe गरिदिनुहोस् है, अलिक कम भएको छ आजभोलि रे। Onegaishimasu. Happy Sakura Day.